मन्टेश्वरी एसोसियसन कास्कीद्वारा आयोजित मन्टेश्वरी दोस्रो चाइल्ड ट्यालेण्ट शो। आयोजक मन्टेश्वरी एसोसियसन कास्की।
बालबालिका भविष्यका हुन् कर्णधार, यिनै हुन् देश बनाउने बलिया आधार। बालबालिकाले नै पार्नेछन् सपना साकार अनि चम्काउनेछन् जगत सारा संसार। त्यसैले आज मिति 2076 मङ्सिर 27 शुक्रबारका दिन यस मन्टेश्वरी एसोसियसन कास्कीले मन्टेश्वरी दोस्रो चाइल्ड ट्यालेण्ट शो आयोजना गरेको छ, जसमा प्रत्येक बालबालिकाले आफ्नो प्रतिभालाई उजागर गर्ने मौका प्राप्त गर्नेछन्। यति भन्दै यस कार्यक्रममा म एसोसिएसनकी सचिव सावित्री थापा मोक्तान यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। आजको यस मन्टेश्वरी दोस्रो चाइल्ड ट्यालेण्ट शोमा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि मन्टेश्वरी एसोसियसन कास्कीका अध्यक्ष मिलन केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै माला र खादा लगाइदिनु हुनको लागि एसोसिएसनका सदस्य साथीहरू ऋतु पौडेल र नारायणी कुँवरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका गण्डकी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नगर प्रमुख मानबहादुर जीसीज्यू पाल्नु भएको छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष धनबहादुर नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 2, वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र बरालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मन्टेश्वरी एसोसियसन कास्कीका संस्थापक अध्यक्ष तथा सल्लाहकार अरुणा शेरचनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख दिपेन्द्र शर्माज्यू आउनुभएको खबर प्राप्त भएको छ र उहाँलाई प्रायोजकको तर्फबाट विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रममा पाल्नुभएका अभिभावकवर्ग, शिक्षक, शिक्षिका, सहभागी बाबु नानीहरू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने स्वागत मन्तव्यको लागि मन्टेश्वरी एसोसियसन कास्कीका उपाध्यक्ष साल्वी मर्सानीज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
36 वटा विद्यालयबाट 420 जना ससाना भाइ बहिनीहरूले आआफ्नो पर्फर्मेन्स देखाउन गइरहेका छन्। त्यसैले सबैजना अन्तिमसम्म रहेर नानी बाबुहरूलाई हौसला प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दछु। हामीले मन्टेश्वरी चाइल्ड ट्यालेण्ट शो राख्नुको मुख्य उद्देश्य नै बालबालिकाभित्र लुकेर बसेको प्रतिभालाई प्रस्फुटन गराउनु हो र प्लेटफर्मले उनीहरूलाई भविष्यमा पनि परिवर्तन ल्याउन सहयोग प्रदान गर्दछ। सम्पूर्णलाई, अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई हृदयदेखि स्वागत गर्दै आफ्नो केही भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, जय म्याक्ला।
ट्यालेन्ट सोको जिङ्गल प्ले गरेर साथै सरस्वती र मारिया मन्टेश्वरीको फोटोमा माल्यार्पण गरेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मन्टेश्वरी एसोसियसन कास्कीद्वारा आयोजित मन्टेश्वरी दोस्रो चाइल्ड ट्यालेन्ट शो। आयोजक मन्टेश्वरी एसोसियसन कास्की।
प्रकाश पारिदिनु हुनको लागि संस्थाका सहसचिव जनार्दन सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्थापना कालदेखि वर्तमान समयसम्म आइपुग्दा सामाजिक उत्तरदायित्वका रूपमा आफूलाई स्थापित गर्दै मन्टेश्वरी एसोसियसन कास्की म्याक निरन्तर सामाजिक रूपान्तरणमा अगाडि बढिरहँदा यस मन्टेश्वरी दोस्रो बाल प्रतिभा प्रस्फुटन कार्यक्रम 2076 तथा 6 वर्ष मुनिका बालबालिकाहरूको प्रतिभालाई चित्रकला, गायन, नृत्य, सङ्गीतकला, साहित्य, खेलकुद आदि विभिन्न विधाहरूबाट गर्न पाउनु सराहनीयको विषय भएकोले यस कार्यक्रम नेपालकै दोस्रो पटक हुन लागि गइरहेको छ, जहाँ पहिलो कार्यक्रम हामीले उद्योग वाणिज्य सङ्घको सभा हलमा सफलतापूर्वक गरिसकेका छौँ।
Good afternoon, ladies and gentlemen. Welcome to the second Montessori Talent Show 2076. I am Arjun Pariyar, Master of Ceremony of this program, and on behalf of Montessori Association Kaski, I would like to render a warm welcome to all the chief guests, special guests, distinguished personality, dignitaries, valued guests, principal, teacher, parents, children, and everybody present over here. As Montessori method was introduced by Maria Montessori, why not highlight its importance once again? This is the method of education for young children that stresses the development of child's own initiative and natural abilities, especially through practical play. This method allowed children to develop at their own pace and provided Bridgewater मन्टेश्वरीका founder principal पनि हुनुहुन्छ, आजका कार्यक्रमका कोअर्डिनेटर पनि हुनुहुन्छ, मन्टेश्वरी एसोसियसन कास्कीका सचिव पनि हुनुहुन्छ, परिकल्पनाकार पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व सावित्री थापा मोक्तान।
यहाँहरू समक्ष ब्यालेट डान्स लिएर आउँदै हुनुहुन्छ र गीतको बोल रहेको छ, फुलको आँखामा फुलै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा काँडै संसार। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनौ म सुख पातैमा। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनौ म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै
टलीसम्म फैलिएको हाम्रो प्यारो देश, हाम्रो सुन्दर देश नेपाल हामीलाई प्राणभन्दा प्यारो छ। हामी गोर्खाली, गोर्खालीको शान कहिले न झुक्न दिने छैनौँ। धन्यवाद।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
कोसित चुडी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो चुडी छौ कोसित।
जहिले हेर्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हेर्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा निद आउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा निद आउने। हो यो जमाना पैसाको,